म Karchung Bhutia, electrical overseer, Darjeeling municipality. र आज हाम्रो यहाँ जुन चाहिँ केबल अपरेटर्सहरू लिएर हाम्रो सेकेन्ड मिटिङ भएको थियो, त्यो मिटिङ विषयमा हाम्रो के छलफल भयो भने जुन चाहिँ हामीले केबल सँगाल्ने कामहरू गरिरहेको छु त्यो विषय लिएर यहाँ आज हामीले मिटिङ राख्नु भएको थियो। त्यो विषयमा कतिवटा हामीले समस्याहरू देखेको थियो होइन। त्यति बेला के भयो भन्दाखेरि कतिजना अब हाम्रो फर्स्ट मिटिङमा प्रेजेन्ट हुनुभएको थियो, उहाँहरू आउनुभएको थिएन। त्यो विषय लिएर आज हाम्रो यहाँ मिटिङ बसेको थियो र आज पनि हामी देख्छौँ कि हाम्रो सेकेन्ड मिटिङमा पनि धेरै मान्छेहरू कम्ती आउनुभएको छ र त्यो विषय लिएर आज हामीले बातचित गर्दाखेरि एउटा निचोडमा आउँदाखेरि के भयो भन्दाखेरि हामीले अब दसैँ दिवाली पछि एउटा फेरि मिटिङ राख्नेछौँ कि हामी कस्तो प्रकारले यसलाई अगाडि टेकअप गरेर लाने भनेर। र त्यति बेला चाहिँ हामी चाहन्छौँ कि हाम्रो जति पनि केबल अपरेटर, आइएसपी अपरेटर्सहरू हुनुहुन्छ तपाईँहरू पनि प्रेजेन्ट भइदिनुहोस् होला। त्यो नभएको खण्डमा हामी एउटा हाम्रो डिपार्टमेन्टको थ्रुबाट एउटा स्ट्रिक्टली हामी एक्सन पनि लिनेछौँ। र हाम्रो यहाँ आज जति पनि केबल अपरेटर्सहरू प्रेजेन्ट हुनुभएको छ, उहाँ फर्स्ट डेदेखि नै हामीहरूसँग एकदमै अब 100% उहाँहरूले इनपुट दिएर काम गरिराख्नु भएको छ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजसम्म। र हाम्रो यहाँ दाजु रिप्रेजेन्टेटिभ हुनुहुन्छ यो केबल अपरेटरको, उहाँले पनि एक दुई शब्द यो विषयमा राखिदिनुहोस्।
नमस्ते, म विश्व गुरुङ, म इन्टरनेट प्लस केबल लाइन चलाउँछु लेबोङ भेल्ली। यहाँ जो म्युनिसिपालिटीले जो छ जुन पहल गर्नुभएको थियो एकदम राम्रो कुरो थियो र फर्स्ट मिटिङमा एकदम बढ चढेर जो छ सबैले हिस्सा लिनुभएको थियो। त्यसमा हामी 40 जना जस्तो जो छ हामी इकट्ठा भएको थियौँ र खुसी लागेको थियो। त त्यसमा हामीले एउटा काम गर्ने कुन दिन काम गर्ने भन्ने विषय लिएर जो छ एउटा छलफल गरेको थियौँ र काम गर्नु स्टार्ट जो छ हामीले कति तारिकको थियो माथि चौरस्ताको, त्यति बेला जो छ उहाँ प्रेजेन्ट जो छ बेसी भएन, 15 जना मात्रै आउनुभयो।
चौरस्ताको 11 तारिक
र सेकेन्डपल्ट पनि जो छ म्युनिसिपालिटीले जो छ एउटा ग्रुप बनाइदिनु भएको छ हाम्रो वाट्सएप ग्रुप, त्यसमा पनि जो छ मेसेज छोडिदिनु भएको थियो, त्यसमा पनि 7 जना मात्रै प्रेजेन्ट हुनुहुन्छ।
पाँचजना, सातजना, सातजना।
त यसरी जो छ अब आज पनि मिटिङ के अरे को मेसेज छोड्नु भएको थियो, हामीले त मेसेज हेरेर आयौँ र आज पनि जो छ 15-16 जना मात्रै आउनु भएको छ। त मेरोबाट त एउटा जो छ हामी सबै केवल यहाँ अहिले जो इकट्ठा हुनुभएको छ जो केबल इन्टरनेट चलाउनु भाइहरू जो हुनुहुन्छ, एउटा रिक्वेस्ट छ कि तपाईँहरू जति पनि केबल अपरेटर हुनुहुन्छ, मालिकहरू हुनुहुन्छ या इन्टरनेट चलाउनुहुन्छ, उहाँहरू सबैले जो छ यसमा चाहिँ साथ दिनु सक्नु पर्यो। तपाईँहरूले जो छ काम गर्ने दिन काम गर्ने मान्छे पठाउनुहोस्, लेकिन मिटिङको समय खुदै आइदिनुहोस्। तपाईँहरू खुदै आएर के भइरहेछ कसो भइरहेछ त्यसको डिस्कसन यहाँ बसेर गर्नुहोस्, नत्र भने हामीलाई केही पनि थाहा लाग्दैन हामीले के गर्दैछौँ भन्ने कुरो। र अब पूजा दिवाली बादमा फेरि उहाँहरूले जो छ एउटा मिटिङ गर्ने भएको छ, त्यसको जो छ तपाईँहरूलाई जो छ चिठी प्लस जो छ वाट्सएप ग्रुपमा छोड्ने भएको छ, त्यसमा तपाईँहरूलाई मेसेज आउँछ होला, प्लिज त्यसमा त तपाईँहरू सबै प्रेजेन्ट भइदिनुहोस् कि यसको यो जो दार्जिलिङलाई त हामीले जो छ एउटा सुन्दर बनाएर जाउँ। मलाई पनि केही पनि थिएन कि एउटा मेरो एउटा तार गएको छ यहाँबाट, त्यो तारलाई म जसरी भने मिलाएर लान्छु भन्ने थियो। सोचेको भएदेखिको म सायद आउँथिनँ होला, मैले जो छ 4-5 जना केटाहरू लिएर जो छ यहाँ आउँथिनँ होला। मेरो सोच त के थियो भनेदेखिको हामी सबैले एउटै सोच्नुपर्छ कि यो दार्जिलिङमा जो छ जति पनि तारहरू लथालिङ्गै भएको छ त्यसलाई चाहिँ हामीले एउटा सँगालेर लैजाउँ र राम्रो बनाएर लैजाउँ भन्ने सोच लिएर त हामी एक्चुअलीमा यहाँ आएको हो। त तपाईँहरूले पनि जो छ यस चिजलाई जो छ सहयोग गरिदिनुहुन्छ भन्ने एउटा आशा राखेका छौँ। यहाँ सबैजना अहिले जो हाम्रो जति नै प्रेजेन्ट हुनुहुन्छ उहाँहरू यो सबै अस्ति पनि चौरस्तामा सबैजना यहाँ उहाँहरू उपस्थित हुनुहुन्थ्यो। आज जो मिटिङमा आउनु भएको छैन उहाँहरू जस्तो त्यति बेला नै प्रेजेन्ट हुनुभएको थिएन र नेक्स्ट मिटिङमा प्लिज तपाईँहरू आउनुहोस् है, आएर यहाँ जो छ तपाईँहरूले एउटा राम्रो सुझाउ दिनुहोस्, हामीलाई एउटा मार्गदर्शन दिनुहोस्। तपाईँहरूले यहाँनिर भन्नुहुन्छ कि म 35 वर्ष भयो 40 वर्ष भयो भन्नुहुन्छ, त्यो चिजहरू जो छ यहाँ जो छ हामीले कसरी लगेको थियौँ, कसरी गर्थ्यौँ, त्यो चिज एक्सपिरियन्स हामीलाई बाँड्नु।